एउटा कार्यक्रममा उपस्थित 450 जना विद्यार्थीहरूमध्ये 144 जना विद्यार्थीहरूले गणित विषय मात्र, 216 जना विद्यार्थीहरूले विज्ञान विषय मात्र मन पराउने पाइयो, तर 63 जना विद्यार्थीहरूले कुनै पनि विषय मन नपराउने पाइयो। जम्मा उपस्थित सङ्ख्यालाई युले जनाउने हो भने युको गणनात्मकता कति हुन्छ? दिएको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। गणित विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या कुनै पनि विषय मन नपराउने विद्यार्थी सङ्ख्याभन्दा कति प्रतिशतले कम छ? अब 450 जना जम्मा विद्यार्थी रहेको छ। अब जम्मालाई युले जनाउने हो, त्यही भएर एनयु बराबर 450, 450। 144 जना विद्यार्थीले गणित विषय मात्र, गणित मात्र भनेको भएर नम्बर अफ ओन्ली एम भनेर लेख्नु पर्यो 144। 216 जना, 216 जना चाहिँ विज्ञान विषय मात्र भनेको छ, त्यही भएर number of only science is equal to 216। 63 जना विद्यार्थीहरूले कुनै पनि विषय मन नपराउने पाइयो। मन नपराउने, दुवै विषय मन नपराउने, कुनै पनि विषय मन नपराउने भनेको त युनियनको बार हो। एम युनियन एसको बार भनेको 63 भयो। अब अघि नै हामीले उल्लेख गरिहाल्यौँ NU is equal to 450 भनेर। प्रश्न नम्बर एले मागेको एन्सर त्यही हो, NU is equal to 450। अब पालो आयो भेनचित्रको। यो माथिको जानकारीलाई भेनचित्रमा देखाउँदा त्यसको लागि म्याथ र साइन्स दुवै मन पराउनेको भ्यालु दिएको छैन, त्यसलाई चाहिँ हामीले एक्स मान्यौँ। यो पहिलो यो बक्स भयो युनिभर्सल सेटको NU is equal to 450। यो पहिलो सेट एनएम is यसको भ्यालु दिएको छैन, वानलीको चाहिँ भ्यालु दिएको हो। यो दोस्रो चाहिँ सेट रहेको छ विज्ञान मन पराउनेहरूको सेट। दुवै विषय मन पराउनेहरू चाहिँ एक्सजना रहेका छन् भने गणित मात्र मन पराउनेहरू 144 जना र विज्ञान मात्र मन पराउनेहरू 216 जना रहेका छन् भने कुनै पनि विषय मन नपराउने चाहिँ 63 जना रहेका छन्। अब यही भेलचित्र हेरेर हामी गणित विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउँछौँ। त्यो भनेको 144 प्लस एक्स हो, तर हामीसँग एक्सको भ्यालु छैन। पहिला एक्सको भ्यालु पत्ता लगाउँ। त्यसको लागि हामी चाहिँ यो भेलचित्रभित्र भएको चारवटा पार्टहरू एड गर्दाखेरि टोटल 450 हुन्छ भन्ने कुरा प्रयोग गरौँ। पहिलो पार्ट भनेको 144 भ्यालु छ, दोस्रोको भ्यालु एक्स, तेस्रोको 216 र चौथोको 63 रहेको छ। त्यो सबैलाई एड गर्दाखेरि 450 हुन्छ भन्ने लजिक हामीले युज गऱ्यौँ। अब एक्स बाहेक 144, 216, 63 एड गर्दा 323। अब एक्स एज it is रह्यो। 450बाट 323 माइनस गर्दाखेरि कति हुन्छ त 27। यति चाहिँ गणित र विज्ञान दुवै मन पराउने रहेछन्। अब हामीलाई चाहिएको चाहिँ गणित विषय मन पराउने हो। त्यो भनेको त अघि मैले भनेको जस्तै 144 प्लस एक्स हो, एक्सको भ्यालु 27 छ, त्यसलाई एड गर्दाखेरि 171 हुँदो रहेछ। प्रश्न नम्बर डीमा दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या कुनै पनि विषय मन नपराउने विद्यार्थी सङ्ख्याभन्दा कति प्रतिशतले कम छ? दुवै विषय मन पराउने चाहिँ 27 जना छ, कुनै पनि विषय मन नपराउने चाहिँ 63 छ। भनेपछि त दुवै विषय मन पराउने त कम छ हैन, तिनीहरू कम छ। कतिले कम छ त भन्दा 36ले कम छ। अब कम हुने प्रतिशत भनेको कतिले कम छ? 36ले, 36 माथि राख्नु पर्यो। को भन्दा कम हो त? 63 भन्दा कम हो, त्यही भएर अपनमा 63 र पर्सेन्टेजमा लानको लागि 100। यसरी डिभाइड गरेर मल्टिप्लाई गर्दा 57.14% हुन्छ। पहिलो प्रश्न रहेको छ समूह पाठबाट। एउटा सर्वेक्षणमा सहभागी 500 जना युवाहरूमध्ये 320 जनाले आइफोन मन पराउँछन्, 225 जनाले एन्ड्रोइड फोन मन पराउँछन्। सबै युवाले कम्तीमा एउटा फोन मन पराउँछन्। सबै युवाले कम्तीमा एउटा फोन मन पराउँछन् भन्नुको अर्थ कुनै पनि फोन मन नपराउनेहरू शून्य रहेका छन्। आईले आइफोन र एले एन्ड्रोइड फोन जनाउने हो भने आइफोन मन पराउने युवाको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। नम्बर अफ आईको भ्यालु लेख्नु पर्यो। दुवै खाले फोन मन पराउने युवाहरूको सङ्ख्यालाई एक्स मानी अब भेनचित्रमा प्रस्तुत गर्नु पर्यो। एक खाले एक मात्र फोन मन पराउने युवाहरूको सङ्ख्या नम्बर अफ ओन्ली I र Number of only A add गर्नु पर्यो। प्रश्न नम्बर डी, आइफोन मात्र मन पराउनेको सङ्ख्या भन्दा एन्ड्रोइड फोन मात्र मन पराउनेको सङ्ख्या कति प्रतिशतले घटी वा बढी रहेछ तुलना गर्नुहोस्। ओन्ली आइफोन र ओन्ली एन्ड्रोइडको भ्यालु हेरेर घटी वा बढी प्रतिशत पनि पत्ता लगाउनु पर्ने रहेछ। जम्मा मानिसहरू युवाहरू 500 जना रहेको छ। Number of U is equal to 500, number of I is equal to 320 जना रहेको छ आइफोन मन पराउनेहरू। एन्ड्रोइड फोन मन पराउनेहरू 225 जना रहेको छ। Number of A is equal to 225 र कम्तीमा एउटा फोन मन पराउँछन् भनेपछि दुवै फोन मन नपराउनेहरू छैनन्, अथवा यो 500लाई number of I union A मानेर पनि गर्न सकिन्छ। आइफोन मन पराउनेको गणनात्मकता number of I is equal to 320 रहेको छ। अब भेन चित्रमा देखाउँदाखेरि I intersection ए चाहिँ प्रश्नले नै एक्स दिएको छ। यो भयो एनयु। एनयु भनेको जम्मा युवाहरू जसको भ्यालु 500 रहेको छ। यो पहिलो सेट, यो चाहिँ नम्बर अफ आईको 320 जना रहेको छन्। यो चाहिँ नम्बर अफ ए 225 जना रहेको छन्। दुईटै मनपर्छ भन्नेहरू चाहिँ एक्स जना रहेका छन्। आइफोन मात्र मन पराउनेहरू चाहिँ 320 माइनस एक्स रहेको छ। एन्ड्रोइड मात्र मन पराउने 225 माइनस एक्स रहेको छ भने कुनै पनि फोनहरू मन पर्दैन भन्नेहरू चाहिँ शून्य रहेका छन्। अब एक खाले फोनमा ओन्ली आइफोन र ओन्ली एन्ड्रोइडहरू एड गर्नु पर्यो। त्यसको लागि त एक्सको भ्यालु चाहियो। एक्सको भ्यालुको लागि 320 minus x plus x 225 minus x plus 0 गर्दाखेरि 500 भयो। अब 320 र 225 एड गर्दा 545 माइनस एक्स र प्लस एक्स काटियो, अर्को माइनस एक्स बाँकी बस्यो, is equal to 500। 545बाट 500 minus गर्दा 45 भनेपछि दुइटै मनपर्छ भन्नेहरू चाहिँ 45 जना छन्। अब हामीलाई चाहिएको त number of iPhone plus number of Android, एक मात्र फोन मन पराउनेहरू हो। नम्बर अफ ओन्ली आइफोन भनेको 320 माइनस एक्स हो, एक्स भनेको 45, अनि ओन्ली एन्ड्रोइड भनेको 225 माइनस एक्स हो, त्यो एक्स भनेको 45 छ। 275 प्लस 180 गर्दाखेरि 455, यतिजनालाई चाहिँ एक मात्र फोन मनपर्छ। अब ओन्ली आइफोनको भ्यालु कति रहेको छ त 275 रहेको छ। 320 माइनस 45 गर्दा 275। अनि एन्ड्रोइड फोन मात्र मन पराउनेहरू चाहिँ 180 रहेको छ। अब यहाँ के देखियो त भन्दा आइफोन मात्र मन पराउने सङ्ख्याभन्दा एन्ड्रोइड फोन मात्र मन पराउनेको सङ्ख्या कम रहेको छ। आइफोन चाहिँ 275 छ, ओन्ली आइफोन, ओन्ली एन्ड्रोइड चाहिँ 180 छ, कम रहेको छ। कतिले कम रहेको छ त भन्दा 95ले कम रहेको छ। अनि कम हुने प्रतिशत भनेको 95 upon 275 into 100% is equal to 34.55। कम हुने प्रतिशत पत्ता लगाउन बढी भ्यालुलाई तल राख्नु पर्यो, बढी हुने प्रतिशत पत्ता लगाउनु पर्यो भने कम भ्यालुलाई चाहिँ तल राख्नुपर्ने हुन्छ। एउटा विद्यालयको 120 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा फुटबल मात्र भलिबल मात्र खेल्न मन पराउने विद्यार्थीहरूको अनुपात 2:1 पाइयो। साथै 20 जना विद्यार्थीहरू फुटबल र भलिबल दुवै खेल खेल्न मन पराउने र 10 जना यी दुवै मध्ये कुनै पनि खेल खेल्न मन नपराउने पाइयो। फुटबललाई एफ, भलिबललाई भी मानेर दुवै खेल खेल्न मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। अनि दोस्रो प्रश्न भेनचित्रमा प्रस्तुत गर्नुहोस्। तेस्रो प्रश्न, फुटबल खेल्न मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। अब हामीलाई यसमा फुटबल मात्रको अनुपात चाहिँ दिएको छ, फुटबल खेल्न मन पराउने सङ्ख्या पत्ता लगाउनु पर्यो। त्यसै गरी प्रश्न नम्बर डी, भलिबल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या फुटबल मन पराउने विद्यार्थी सङ्ख्याभन्दा कति प्रतिशतले बढी वा कम छ तुलना गर्नुहोस्। भलिबल खेल्न मन पराउने चाहिँ फुटबलभन्दा कति बढी छ घटी छ प्रतिशतमा सोधिएको छ। एनयु 120 यो जम्मा विद्यार्थीहरू भयो। अब ओन्ली फुटबल, फुटबल मात्र चाहिँ 2:1 भनेको छ, 2x मान्नु पर्यो। त्यसै गरी ओन्ली भलिबल चाहिँ 1x मान्नु पर्यो। 20 जनालाई दुवै खेल मनपर्छ भनेको कारणले गर्दा number of F intersection V is equal to 20 र 10 जनालाई दुवै खेल मन नपर्ने भएकोले युनियनको बार चाहिँ 10 भयो। प्रश्न नम्बर एमा दुवै खेल खेल्न मन पराउने विद्यार्थीको गणनात्मकता सोधिएको छ, त्यसैले number of F intersection V is equal to 20। माथिको जानकारीलाई भेनचित्रमा देखाउँदा यो पहिलो यो चाहिँ जम्मा सेट भयो, एनयु बराबर 120। यो पहिलो सेट फुटबल मन पराउनेहरूको समूह, दोस्रो भलिबल मन पराउनेहरूको समूह। दुवै खेल मन पराउने 20 जना दिएको छ। अनि वानली फुटबल 2x रहेको छ भने वानली भलिबल चाहिँ x रहेको छ र दुवै खेल मन नपराउने 10 जना रहेको छ। यो थियो प्रश्न नम्बर बी को भेनचित्रमा प्रस्तुत गर्दा। अब प्रश्न नम्बर सीमा फुटबल खेल्न मन पराउने सोधिएको छ। त्यसको लागि पहिला हामीले x को मान पत्ता लगाउनु पर्यो। यो भेनचित्रबाट हेर्दाखेरि यो 2x 20 x र बाहिरको 10 एड गर्दा 120 भयो। यसलाई क्यालकुलेसन गर्दा x को भ्यालु भयो 30। अब फुटबल मन पराउने भनेको यति यो सर्कल हो, 2x र प्लस 20, 2x plus 20 चाहिँ फुटबल मन पराउने हो। अब 30 2 जा 60, 60मा 20 एड गर्दा 80 हुन गयो। भलिबल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या फुटबल खेल्न मन पराउने विद्यार्थी सङ्ख्याभन्दा कति प्रतिशतले बढी वा कम भनेको छ। अब प्रश्न नम्बर डीमा चाहिँ नम्बर अफ भलिबल पत्ता लगाउनु पर्यो। भलिबल भनेको यति सर्कलको भयो, यो एक्स र 20, एक्स प्लस 20 भयो, यो 50 जना रहेछ। अब भलिबल मन पराउने त फुटबलभन्दा कम रहेछ, 30ले कम रहेको छ। अब प्रतिशतमा लैजाँदाखेरि 30 भयो, कतिभन्दा कम त भन्दा 80 भन्दा कम हो र 100%ले मल्टिप्लाई गर्दा 37.5% कम रहेको छ भलिबल खेल्न मन पराउनेहरू। कक्षा 10मा अध्ययनरत 200 जना विद्यार्थीहरूलाई गणित र अङ्ग्रेजी मध्ये कुन विषय मनपर्छ भनेर सोधिएको छ। 120 जनाले गणित, 110 जनाले अङ्ग्रेजी मन पराएको छ, 30 जनाले कुनै पनि मन पराएका छैनन्। अब यो प्रश्न रहेको छ, कुनै पनि विषय मन नपराउने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केत लेख्नुहोस्। दोस्रो प्रश्न भेनचित्रमा प्रस्तुत गर्नुहोस्। तेस्रो चाहिँ एउटा मात्र विषय मन पराउने विद्यार्थीको सङ्ख्या सोधेको छ। अनि डीमा रामले भने दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या कुनै पनि विषय मन नपराउने विद्यार्थी सङ्ख्याको दोब्बर भनेको छ। इन्टरसेक्सन चाहिँ युनियनको बारको दोब्बर देखाउनु पर्यो। अब प्रश्नले दिएको व्याख्या गरेर राखेको कुरालाई हामीले सेटको सिम्बोलमा चेन्ज गरौँ। युनिभर्सल you चाहिँ टोटल नम्बर अफ स्टुडेन्ट 200 रहेको छ, number of mathematics 120, number of English 110 रहेको छ। दुवै विषय चाहिँ मन पर्दैन भन्नेहरू 30 जना रहेको छ। यो एमा सोधेको छ, दुवै विषय मन नपराउने, कुनै पनि विषय मन नपराउनेको गणनात्मकता यस्तो किसिमले लेख्नु पर्यो, number of am union E को बार is equal to 30। अब दोस्रो प्रश्न भेनचित्रमा भनेको छ, त्यसको लागि चाहिँ हामीसँग यहाँ इन्टरसेक्सन छैन, इन्टरसेक्सनको भ्यालु छैन, त्यस कारणले एक्स मान्नु पर्यो। यो एउटा रेक्ट्याङ्गुलर बक्स भयो, यसमा एनयु चाहिँ 200 रहेको छ, यो पहिलो सेट रह्यो एनएम, यसको 120 रहेको छ, अनि यो एनई सेट भयो, यो चाहिँ ई सेट भयो, 110 रहेको छ र दुईटैको साझा चाहिँ हामीले एक्स मानेका छौँ। अब वानली एम भनेको 120बाट एक्स घटाउनु पर्छ भने वानली ई को लागि 110बाट एक्स घटाउनु पर्छ र युनियनको बार चाहिँ 30 रहेको छ। अब यति भइसकेपछि सीमा सोधिएको छ, एक मात्र विषय मन पराउने विद्यार्थीको सङ्ख्या भनेको छ, जसको लागि हामीले एक्सको मान पत्ता लगाएर यो वानली एम र वानली ई को भ्यालु जोड्नुपर्छ। अब यसमा चारवटा पार्टहरू जोड्दा टोटल हुन्छ भन्ने लजिक युज गर्दा 120 माइनस एक्स, एक्स, 110 माइनस एक्स र 30 जोड्दाखेरि 200 हुन्छ। यो 120, 110 र 30 जोड्दा 260, एक्स र एक्स कट भयो, माइनस एक्स is equal to 200। अब एक्सको भ्यालु चाहिँ 260 माइनस 200 गर्दा 60 भनेको गणित र अङ्ग्रेजी दुवै विषय मनपर्छ भन्नेहरू चाहिँ 60 जना रहेछ। अब एक मात्र भनेको वानली एम, यो 120 माइनस एक्समा एक्सको मान 60 राख्नु पर्यो, 120बाट 60 गर्दा 60 हुन्छ, 110बाट 60 गर्दा 50 हुन्छ। त्यो दुईवटा भ्यालुहरू जोड्नु पर्यो, जोड्दाखेरि 110। दुवै। अब प्रश्न नम्बर डीमा चाहिँ यो रामको भनाइसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको छ। त्यहाँ चाहिँ दुईटै विषय मन पराउने इन्टरसेक्सन चाहिँ यो बाहिर युनियनको बारको डबल छ भनेको छ, एक्सको भ्यालु 60 छ अनि बाहिर 30 छ। अब 60 भनेको त 30को डबल भइहाल्यो, त्यही भएर म चाहिँ रामको भनाइसँग सहमत छु। कक्षा 10 का 80 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणबाट निम्न जानकारी प्राप्त भयो। गणित विषय मात्र र विज्ञान विषय मात्र अतिरिक्त कक्षा लिने विद्यार्थीको अनुपात 4:3 छ। दुवै विषयको अतिरिक्त कक्षा नलिने 5 जना विद्यार्थीहरू छन्। कुनै पनि विषयको अतिरिक्त कक्षा नलिने 12 जना विद्यार्थीहरू छन्। प्रश्न नम्बर ए, यदि एम र एसले गणित र विज्ञान विषयको अतिरिक्त कक्षा लिने विद्यार्थीहरूको समूहलाई जनाउँदछ भने यी दुवै विषयमध्ये कुनै पनि विषयमा अतिरिक्त कक्षा नलिने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। माथि दिएको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनिएको छ प्रश्न नम्बर बीमा। प्रश्न नम्बर सी, गणित विषयको अतिरिक्त कक्षा लिने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ माथि चाहिँ गणित विषय मात्रको रेसियो दिएको छ। गणित विषयको अतिरिक्त कक्षा लिने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनु पर्नेछ। कम्तीमा एउटा मात्र विषयको अतिरिक्त कक्षा लिने र बढीमा एउटा मात्र विषयको कक्षा लिने विद्यार्थीहरूबीच अनुपातमा तुलना गर्नुहोस्। अब जम्मा विद्यार्थीहरू 80 जना रहेका छन्। 80 जनामा सर्वेक्षण गरिएको छ, त्यस कारणले गर्दा एनयु बराबर 80 भयो। अब ओन्ली म्याथमेटिक्सको रेसियो चाहिँ 4, ओन्ली साइन्सको रेसियो चाहिँ 3 रहेको छ, जसको कारणले गर्दा हामीले चाहिँ नम्बर अफ ओन्ली एम चाहिँ 4x, number of only science S is number of only S is equal to 3x हुने भयो। दुवै विषयको अतिरिक्त कक्षा लिने चाहिँ 5 जना रहेको छ, त्यस कारणले गर्दा दुवैको साझा भनेको एम इन्टरसेक्सन एस हो 5 जना, र दुवैको अतिरिक्त कक्षा नलिने चाहिँ 12 जना रहेको छ। त्यो भनेको चाहिँ नम्बर अफ एम युनियन एसको बार is equal to 12 जना। प्रश्न एले सोधेको छ दुवै विषयमध्ये कुनै पनि विषयमा अतिरिक्त कक्षा नलिने भनेको छ, त्यो यही माथिको नम्बर अफ एम युनियन एसको बार भइहाल्यो। अब भेन चित्रमा प्रस्तुत गर्नुपर्नेछ। यो एनयु भयो, यसको भ्यालु 80 रहेको छ। त्यसै गरी यो पहिलो समूह एनएम र अर्को दोस्रो समूह रहेको छ, यो चाहिँ एनएस। अब दुवैको साझा अथवा number of M intersection S भनेको चाहिँ 5 जना रहेको छ भने नम्बर अफ ओन्ली एम चाहिँ 4x र ओन्ली एस चाहिँ 3x रहेको छ। नम्बर अफ एम युनियन एसको बार चाहिँ 12 जना रहेका छन्। प्रश्न नम्बर सीमा गणित विषयको अतिरिक्त कक्षा लिने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ, जसको लागि चाहिँ यो नम्बर अफ म्याथमेटिक्स भनेको चाहिँ 4x plus 5 हो। त्यसको लागि चाहिँ हामीले एक्सको भ्यालु पहिला फाइन्ड आउट गर्नु पर्यो। अब भेन चित्र यो हेर्दाखेरि यो 4x, 5, 3x र 12 एड गर्दाखेरि 80 हुन्छ। 4x र 3x add गर्दाखेरि 7x भयो, 12 र 5 एड गर्दा 17। अब 80बाट 17 माइनस गर्नुपर्छ 63, 63लाई 7ले डिभाइड गर्दाखेरि एक्सको भ्यालु भयो 9। अब एक्सको भ्यालु 9 भइसकेपछि अब नम्बर अफ म्याथमेटिक्स भनेको 4x plus 5 हो। अब एक्सको भ्यालु 9 लगेर यसमा राख्ने, 9 4 जा 36, 36मा 5 एड गर्दा 41 हुन्छ। त्यसैले गणितको अतिरिक्त कक्षा लिने विद्यार्थीको सङ्ख्या 41 रहेछ। अब कम्तीमा एउटा मात्र विषयको अतिरिक्त कक्षा लिने र बढीमा एउटा मात्र विषयको कक्षा लिने विद्यार्थी बीच अनुपातमा तुलना गर्नुहोस् भनेको छ। कम्तीमा एउटा विषय भनेको यो ओन्ली म्याथमेटिक्स, ओन्ली साइन्स र बोथ पर्छ यसमा, यो सर्कलभरिको पर्छ, त्यो चाहिँ कम्तीमा एउटा हो। त्यसको भ्यालुहरू जोड्दा 4x भनेको 9 4 जा 36, ओन्ली साइन्स भनेको 3x हो, 9 3 जा 27 र दुईटै विषयको अतिरिक्त कक्षा लिने चाहिँ 5 जना रहेको छ। यो 36, 27, 5 एड गर्दाखेरि 68 भयो। बढीमा एउटा मात्र भनेको छ। बढीमा भनेपछि चाहिँ ओन्ली म्याथमेटिक्स, ओन्ली साइन्स र यो नन अफ the above होइन, नाइदर, यो बाहिरको चाहिँ दुवै विषयको अतिरिक्त कक्षा अध्ययन नगर्ने चाहिँ पर्छन्। अब 4x भनेको 36, 3x भनेको 27 र बाहिरको 12, यो एड गर्दा 75 भयो। अनुपातमा तुलना गर्दाखेरि 68:70। एउटा विद्यालयको कक्षा 10मा अध्ययनरत 205 जना विद्यार्थीहरूको समूहमा गरिएको सर्वेक्षण अनुसार नेपाली भाषा हस्तलेखन प्रतियोगितामा सहभागी विद्यार्थीको सङ्ख्या 140 र अङ्ग्रेजी भाषा हस्तलेखन प्रतियोगितामा सहभागी विद्यार्थीको सङ्ख्या 100 छन्। यी दुवै भाषाको हस्तलेखन बाहेक अन्य भाषामा सहभागी विद्यार्थीको सङ्ख्या 15 छ। यानले नेपाली भाषा र यीले अङ्ग्रेजी भाषा जनाउँदा दुवै भाषा बाहेक अन्य भाषामा सहभागी विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। एउटा मात्र भाषाको हस्तलेखन प्रतियोगितामा सहभागी हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। कम्तीमा एउटा र बढीमा एउटा भाषाको हस्तलेखनमा सहभागी सङ्ख्याबीच तुलना गर्नुहोस्। यसको समाधान हेरौँ। जम्मा विद्यार्थीहरू 205 जना रहेको छ। NU is equal to 205। Nepali भाषाको हस्तलेखन प्रतियोगितामा भाग लिनेहरू 140, त्यही भएर number of N is equal to 140, number of E is equal to 100। Nepali र अङ्ग्रेजी बाहेक अन्य भाषाको हस्तलेखनमा भाग लिनेहरू 15 जना रहेको छ। नम्बर एमा त्यसैको गणनात्मकता सोधिएको छ। प्रश्न बी भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनिएको छ। अब यसमा नेपाली र अङ्ग्रेजी दुवैमा भाग लिनेहरू एक्स जना मान्यौँ हामीले। अब यो एनयु भयो 205 जना, अनि यो पहिलो सेट रहेको छ number of N is equal to 140 र number of E is equal to 100 रहेको छ। दुवैमा भाग लिने एक्स जना रहेको छ भने ओन्ली नेपाली मात्र भाग लिनेहरू 140 माइनस एक्स रहेको छ र अङ्ग्रेजी मात्र भाग लिनेहरू 100 माइनस एक्स रहेको छ र दुवै बाहेक अन्य भाषामा भाग लिनेहरू चाहिँ 15 जना रहेको छ। अब हामीलाई एउटा मात्र भाषाको हस्तलेखन प्रतियोगितामा सहभागी हुने विद्यार्थीको सङ्ख्या चाहिएको छ। त्यसको लागि एक्सको भ्यालु पत्ता लगाउनु पर्यो पहिला। त्यो ओन्ली नेपाली भनेको 140 माइनस एक्स, अनि बोथ नेपाली एन्ड इङ्ग्लिस भनेको एक्स, अनि ओन्ली इङ्ग्लिस भनेको 100 माइनस एक्स र नन अफ the above भनेको 15 रहेको छ। त्यो एड गर्दा 205, 140, 115 एड गर्दा 255 अनि माइनस एक्स, 255बाट 205 माइनस गर्दाखेरि 50, 50 जना विद्यार्थीहरूले चाहिँ सहभागीहरूले चाहिँ दुवै भाषाको हस्तलेखन प्रतियोगितामा सहभागिता जनाएको रहेछ। अब एउटा मात्र सोधेको छ हामीलाई, त्यस कारणले गर्दा number of only N plus number of only E गर्नु पर्यो। ओन्ली एन भनेको 140 माइनस एक्स हो, 140 minus 50। Number of only E भनेको 100 माइनस एक्स हो, 100 माइनस 50, 90 र 50 एड गर्दाखेरि 140, 140 भयो। अब कम्तीमा एउटा र बढीमा एउटा भनेको छ। कम्तीमा एउटा भनेको 140 माइनस एक्स, एक्स र 100 माइनस एक्स, यो ओन्ली ओन्ली र यो बोथ एड गर्नु पर्यो। यति यो एक्सको भ्यालु पनि 50 लगेर राख्नु, यो माइनस एक्स र प्लस एक्स कट भयो, माइनस 50 भयो, 190 भयो। बढीमा एउटा भनेको चाहिँ ओन्ली नेपाली, ओन्ली इङ्ग्लिस र बार एड गर्नु पर्यो, नन अफ the above. यो एड गर्दाखेरि चाहिँ 155 भयो। अब कम्पेयर गर्दा यिनीहरू बिचको डिफ्रेन्स चाहिँ 35 रहेको छ। अब कम्तीमा एउटा भाषामा सहभागी हुनेको सङ्ख्या बढीमा एउटा भाषामा सहभागी हुनेको भन्दा 35ले बढी छ। एउटा समुदायमा रहेको 80 जना युवाहरूको समूहमा गरिएको सर्वेक्षणमा आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको अनुपात 3:2 पाइयो। तीमध्ये 10 जनाले दुवै प्रकारको र 10 जनाले अन्य प्रकारको फोन मन पराएको पाइयो। यदि आई र एले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको समूह जनाएको भए number of I intersection A को मान लेख्नुहोस्। माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। आइफोन मात्र मन पराउने युवाहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। आइफोन मात्रै मन पराउने युवाहरूको सङ्ख्या एन्ड्रोइड फोन मात्रै मन पराउने भन्दा कति प्रतिशत कम वा बढी रहेछन्? जम्मा युवाहरू एनयु is equal to 80 रहेको छ। आइफोन मन पराउनेहरू 3 को रेसियोमा रहेको छ, त्यही भएर 3x late गऱ्यौँ। एन्ड्रोइड मन पराउनेहरू 2x रहेको छ। आइफोन र एन्ड्रोइड दुवै मन पराउनेहरूको सिम्बोल I intersection ए हो, त्यो 10 जना रहेको छ। दुवै मन नपराउने चाहिँ I union ए को बार 10 जना रहेको छ। अब I intersection ए माथि हामीले हेरिहाल्यौँ 10 रहेको छ। माथिको जानकारीलाई भेनचित्रमा देखाउँदा यो total NU is equal to 80 भयो। यो पहिलो सेट एनआई जसको भ्यालु 3x रहेको छ भने अर्को दोस्रो set number of A 2x रहेको छ। दुवैको साझा दुवै मन पराउनेहरू 10 जना रहेका छन्। आइफोन मात्र मन पराउने 3x minus 10 रहेको छ भने एन्ड्रोइड मात्र मन पराउने चाहिँ 2x minus 10 छ र दुवै मन नपराउने number of I union A bar चाहिँ 10 रहेको छ। अब यो भेनचित्रबाट अब हामीलाई सीमा आइफोन मात्र वानली सोधेको छ, त्यो भनेको 3x minus 10 हो। त्यसमा चाहिँ हामीले एक्सको भ्यालु पहिला चाहिँ फाइन्ड गर्नु पर्यो, जसको लागि चाहिँ यो 3x minus 10 अनि यो बिचको भ्यालु 10, यतापट्टिको वानली एन्ड्रोइड 2x minus 10 र बाहिरको 10 एड गर्दा 80 हुनु पर्यो। यो माइनस 10 र प्लस 10, माइनस 10 र प्लस 10 कट भएर गयो, एक्सको भ्यालु चाहिँ 16 भयो। अब हामीलाई चाहिएको नम्बर अफ वानली आइफोन हो, त्यो भनेको 3x minus 10, 3 into 16 minus 10, त्यो भनेको 38 भयो। अब कम्पेयर गर्नुपर्ने छ, के के कम्पेयर गर्ने त भन्दा वानली आइफोन र वानली एन्ड्रोइड कम्पेयर गर्ने, कति प्रतिशत कम बढी भनेको छ। नम्बर अफ वानली आइफोन त पत्ता लगाइसक्यो, नम्बर अफ डीमा number of only sorry number question number डीमा number of only Android पत्ता लगाउनु पर्यो, जसको भ्यालु चाहिँ 2x minus 10 रहेको छ, त्यहाँ 16 लगेर राख्दाखेरि यो 22 भयो। एन्ड्रोइड फोन मात्रै मन पराउने भन्दा कति प्रतिशत कम वा बढी भनेको छ, तिनीहरू बिचको डिफ्रेन्स चाहिँ 16 को डिफ्रेन्स भयो। आइफोन मात्रै मन पराउने युवाहरूको सङ्ख्या एन्ड्रोइड फोन मात्रै मन पराउने भन्दा 16ले बढी छ। अब यो बढी हुने प्रतिशत चाहिँ 16 अपन 22 इन्टु 100, बढी हुने प्रतिशतको लागि कम भ्यालुलाई तल राख्नु पर्यो, कम हुने प्रतिशतको लागि चाहिँ बढी हुने भ्यालु जस्तो 38 चाहिँ अपनमा राख्नु पर्यो। यसलाई क्यालकुलेट गर्दा 72.72%।